Oh yes, we are live.
Live.
Hi, नमस्ते।
हामी जिउँदैछौँ अरे।
के भनेको?
ट्रान्सलेट गरेको क्या, इङ्ग्लिस टु नेपाली ट्रान्सलेट गर्दा त्यस्तो सुन्दर रहेछ है। सो यहीबाट ल स्टार्ट गरेर।
राइट, सो आजको होस्ट कुसुम गुरुङ हो भने को होस्ट मन्जु सुब्बा लिम्बू हुनुहुन्छ। सो यो आजको सेसन चाहिँ हाम्रो लास्ट टाइमको पोस्टपोन भएर चाहिँ हो, एपिसोड 19। सो आज चाहिँ हाम्रो लाइभमा हुनुहुन्छ एकदमै यङै भनौँ है दिजु, not so very young entrepreneur, intelligent.
हामीभन्दा त धेरै यङ।
एकदमै बोल्ड हुनुहुन्छ होइन। सो प्रब्लली तपाईँहरूले सुनि पनि रहेको, they are doing very very good in the business है, and they both are mom अनि they both work.
Yes.
So yes, they are mom, they work, they have a work, and they are running this online digital business as a side hustle. Very soon, probably full time पनि हुन्छ होला। सो बाँकी चाहिँ उहाँहरूको जर्नी, उहाँहरू कसरी आउनुभयो, कसरी यो के भन्छ अनलाइन डिजिटल बिजनेस चाहिँ उहाँहरूले चाहिँ अपर्च्युनिटी कसरी चाहिँ थाहा पाउनुभयो, के भन्नु, सबै उहाँहरूको मुखबाट सुन्नु होला। सो त्यसको अघि चाहिँ म तपाईँहरूलाई सानो परिचय दिन्छु मेरो, किन भन्दाखेरि सबैले चिनिरहेको, तर एभ्री डे हाम्रो नयाँ साथीभाइहरू जोडि नै रहेको छ, त्यही भएर चाहिँ परिचय दिनुपर्ने जरुरी नै हुन्छ। सो म कुसुम गुरुङ, अर्जनी, म काठमाडौँ नेपालबाट हो भने विगत 11 वर्षदेखि म न्युयोर्कमा बसिरहेको छु। मेरो फुल टाइम जब छ र यो अनलाइन डिजिटल बिजनेस चाहिँ म साइड हसल रन गरिरहेको छु, तर एकदमै मजाले प्राउडली म रन गरिरहेको छु। So now I feel so happy and blessed to call myself business entrepreneur. So thank you so much, अन्तिमसम्म रहिदिनु होला र हेरिदिनु होला। सो मेरो अब म यो फ्लोर चाहिँ मेरो अकाउन्टेबिलिटी पार्टनरलाई दिन चाहन्छु।
नमस्ते अनि ढोक दिया। संसारको जुनै कुनाबाट पनि हेर्नु हुँदैछ भने तपाईँहरूलाई स्वागत छ हाम्रो लाइभ सेसनमा होइन। हामी every weekend either Saturday or Sunday आउने गरेको छौँ होइन। सकेभर चाहिँ हामी 11 बिहान 11देखि 1 पिएमको बिचमा आउँछौँ है। सो हामीलाई फलो गर्नु जो जसले गर्नुहुन्छ नि, यो टाइम चाहिँ याद राखिराख्नु होला है। वान्स अगेन म मन्जु लिम्बू सुब्बा, ओरिजिनली चाहिँ काठमाडौँ नेपालबाटै हो भने चाहिँ करिब करिब 7 वर्ष हुन लागिसक्यो युएस आएर बस्नु थालेको होइन। अनि युएसको पनि न्युयोर्कमा चाहिँ सेटल भएको 4.5 इयर्स भयो होइन। अनि मेरो चाहिँ दुईवटा बिजनेस छ। एउटा चाहिँ ट्रेडिसनल बिजनेस छ, जुन चाहिँ नेपाली फुड होलसेल हो, सबै सामानहरू नेपालबाट इम्पोर्ट गर्ने छ। सो इम्पोर्टरको रूपमा पनि म काम, मेरो व्यवसाय छ। अनि अर्को चाहिँ हो यही फुल टाइम बिजनेसबाट पनि मैले यसो एक्स्ट्रा के अरे टाइम निकाल्नु पाएकोले गर्दाखेरि र अथवा निकालेर चाहिँ मैले यो अमेजिङ बिजनेस गरिरहेको छु, यो जुन चाहिँ हो अनलाइन डिजिटल बिजनेस। अनि यही बिजनेसको अन्तर्गत चाहिँ म आज यसरी हामी लाइभमा आइरहेको छौँ र हामी इन्टरभ्यू सेसन हामीले होस्ट गरिरहेको छौँ एभ्री विकेन्ड है। यही भन्दै हाम्रो अब आज यस्तो अमेजिङ बिजनेस पार्टनर्सहरू आउनु भएको छ है एज अ गेस्ट होइन। Two beautiful ladies all the way from California. उहाँहरू चाहिँ को हुनुहुन्छ तपाईँहरू आफै हेर्नु होला। अनि stay tuned till the end because तपाईँहरूले धेरै आज यो बिजनेसको बारेमा हामी डिस्कसनहरू गर्छौँ। बिजनेसको बारेमा मात्रै नभएर पर्सनल अनि अलिकति रमाइलो पनि गर्छौँ है। त्यही भएर लाइभ सेसन चाहिँ हाम्रो एकदमै रमाइलो हुनेवाला छ है, always, as always. So please stay till the end है, यो भन्दै।
Okay, म I was waiting when she's gonna stop होइन। एनिवेज, now चाहिँ अब it's time for to call them, to have them in our studio. So उहाँहरूको परिचय चाहिँ उहाँहरूकै मुखबाट सुन्नु होला होइन।
One by one गरौँ है।
है, so one by one we are going to introduce you. So we are going to have her. Hey, welcome.
Welcome, बहिनी। Hi, welcome to our interview session.
Hello.
अरूलाई उसलाई पनि गरेर अनि त्यसपछि वान बाई वान गर्नु पर्ला जस्तो।
ल, अनि हाम्रो
अरूलाई चाहिँ वेटिङमा हुन्छ। And the next one is, there you go. Welcome to our live session.
Two beautiful ladies from California.
मैले चाहिँ नाम नभनेको, but it's already written there anyway. So, all right, so you take the stage, Ursa first.
Stage.
Of course. First of all, thank you so much, Kusum di and Manju di. होइन, यो प्लेटफर्मबाट तपाईँहरूले हामीलाई तपाईँको पेजमा बोलाउनु नि it's a privilege, होइन? अनि त्यसपछि तपाईँहरूसँग बोल्न पाउनु, हामी ब्याक स्टेज फर्स्ट टाइम बोलिरहेको थियो अघि, and I didn't feel like है इन्ट्रोडक्सन दिनुभन्दा अगाडि I just wanted to say thank you and I'm very grateful है। अब मेरो नाम त स्क्रिनमै छ है। ओरिजिनली चाहिँ म नेपालबाट हो, नेपालको काठमाडौँमा बस्थेँ। अनि त्यसपछि अहिले चाहिँ म चाहिँ युएसको बे एरियामा बस्दै आएको अलमोस्ट 7 इयर्स हुन लागिसकेको छ। डेट्स अलिक ब्याड छ, जहिले 7 इयर्स भन्छ, अब त्यो पनि कटिसक्यो। अनि प्रोफेसनल चाहिँ म हस्पिटालिटीमा काम गर्छु एज अ इभेन्ट म्यानेजर। अनि त्यसपछि अहिले भर्खरै न्यु मम त होइन, तर टडलरको मम भनौँ न, टडलरको 17 मन्थ्सको छोरासँग अनि मेरो होल फ्यामिलीसँग म यहाँ बे एरियामा बस्दैछु। I am like मेरो इन्ट्रोडक्सन भन्नुपर्दा चाहिँ फुल टाइम मम, फुल टाइम काम पनि गर्छु अनि साइडमा यो अमेजिङ बिजनेस पनि रन गरिरहेको छु। त्यति नै अहिलेको लागि। Thank you.
Thank you बहिनी, thank you.
Thank you so so much है उरुसा बहिनी। सो म नेक्स्ट चाहिँ म भन्नै पर्ने पुनम बहिनी जान्छु। के गर्नु, सस्पेन्स राखेर ढ्याङ गरौँ भनेको त।
Thank you so much. Thank you. Thank you. I am so grateful for this opportunity होइन आजको स्पेसली हामीले लाइभ सेसन त गरिरहेको छौँ, तर I don't know, for some reason I was so excited for this specific one के, because I think you ladies are leading this live session with so much the confidence and भनौँ न proudly. हामी अब कति हामी पनि 10 मिनट्सकै उसमा बस्छौँ, तर आउन सकेन। सो अरूभन्दा पनि हामीले ट्रेनिङ चाहिँ गरेछ आउने जस्तै गरी। सो मेरो सानो इन्ट्रोडक्सन भन्नुपर्दाखेरि छिटो चाहिँ म पाटनबाट हो, नेपालको। अनि युएस आएर बसेको चाहिँ अलमोस्ट 18 इयर्स जति भइसक्यो। करेन्टली म बे एरियामा बस्छु। अनि मेरो पनि ब्याकग्राउन्ड हस्पिटालिटी नै हो। उरुसा म र एउटै कलेजमा गएको रहेछ, यहाँ आएर थाहा पाएँ। सो we यहाँ यो बिजनेसबाटै चिनेको हो। So we have same background. अनि म चाहिँ ब्याक त्यो हस्पिटालिटी छोडेको चाहिँ धेरै भइसक्यो। अहिले चाहिँ म अफिस म्यानेजर फुल टाइम गर्छु, फुल टाइम मम, अनि साथै यो अनलाइन बिजनेस पनि रन गर्दैछु। सो त्यति नै हो अहिलेको लागि। Thank you.
So wonderful ladies भन्नु पर्ला होइन, you guys are doing so great. So हामीलाई चाहिँ एकदमै we were so excited to have you in our live session है। तर लास्ट टाइम अब फर लाइक टेक्निकल इस्युज नै भनौँ न, we could not, but finally we are here. So I am very excited for this live session talk है। अब चाहिँ अब टु नो अबाउट अस भनौँ न, each other. So let's carry on. So हाम्रो क्वेसनको उयसमा जाउँला त्यसमा।
त्योभन्दा पहिला चाहिँ म के हामीले चाहिँ बहिनीहरूलाई चाहिँ स्पेसली बोलाउनुको, बोलाउनु त अब कतिजनालाई हुन्छ, उहाँहरू चाहिँ स्पेसल किन हुनु चाहिँ नि we twin क्या, हामी चाहिँ ट्विन गर्छौँ होइन, किनभने उहाँ पुनम बहिनी र उरुसा बहिनी पनि अकाउन्टेबिलिटी पार्टनर हो, तर आज मात्रै स्क्रिनमा छुट्टै छुट्टै देख्नुभयो होइन। अब we all have reasons होइन, विकेन्ड, बच्चा, अब फ्यामिली है, त्यसले गर्दाखेरि चाहिँ उहाँहरू टुगेदर आउन सकेन। तर हामीले चाहिँ हामी जस्तै फिल गर्छौँ क्या बहिनीहरूलाई देख्दाखेरि नि, हामी जसरी अकाउन्टेबिलिटी पार्टनर भएर हामी अगाडि बढिरहेछ नि, तपाईँहरूको पोस्टहरू देख्दाखेरि हामी एकदम मलाई पनि मलाई म अनि उसलाई पनि भनिरहेको छु, हेर न उरुसा र पुनम बहिनीको यो पोस्ट आएको रहेछ, यो पोस्ट आएको रहेछ, उनीहरू कस्तो मजाले दुईजनाले कतिवटा भिडियो बनाइरहेको छ भनेर जस फलो गर्छु क्या म नि। अनि तपाईँहरूलाई अनि एकदमै हामीलाई हामी जस्तो फिल गर्छौँ मैले चाहिँ, अनि तपाईँहरूलाई पनि हाम्रो सुजमा राखेर हेर्छु होइन। अनि I feel so glad क्या to see you guys growing together भनेर नि।
उनीहरूको कन्टेन्ट हुन्छ अलिकति यङ टाइपको, हाम्रो हुन्छ अलिकति हुन्छ नि त्यही आफ्नो हिसाबले।
बुढी।
Yes, absolutely.
Like हुन्छ नि, okay, don't say that we are not बुढौली.
No.
So, कस्तो कस्तो
So let's start our session होइन। तिमी उ गर नि त।
फर्स्ट क्वेसन हजुर।
First question, okay. First question चाहिँ म उरुसादेखि स्टार्ट गर्न चाहन्छु बहिनी है। Who are you becoming through this journey?
And first of all, congratulations for hitting the fourth milestone है, once again है।
Congratulations.
Thank you. Fourth होइन, fifth हो दिदी।
Oh, fifth, sorry. Oh, yes.
No,
I'm so sorry.
Yes. It's okay.
How blind I am कि I follow her everything. Thinking second thought नदिकन, yeah, but अस्ति same भयो कि I trust you भने।
Oh my God, लास्टै हँसायो त्यसले।
पेट दुख्छ होला, एन्ड अफ the सेसनमा यही दुख्छ।
पेट दुखिसक्यो।
Hitting fifth milestone, really happy, proud feel हुन्छ, yes.
Thank you.
So much fun. First क्वेसनमा यति धेरै फन भइसक्यो, झन् लास्टसम्म त के हुने होला?
के हुन्छ होला अब त, लाइक ढले हुन्छ होला। ओके, सो यसको आन्सरमा चाहिँ के भन्नुपर्छ, यो चाहिँ अलिक डिपली सोच्नु पर्ने रहेछ है। Who are you becoming through this journey? A lot of things है, एउटा मात्र कुरा नै छैन कि। फर्स्ट भनेको लाइक यो बिजनेसमा आइसकेपछि once you step in, you become a leader होइन। सो सबैजनाले त्यो क्वालिटिज चाहिँ आफै डेभलप हुन्छ होइन, एउटा चाहिँ त्यो भयो। अनि अर्को भनेको चाहिँ मलाई एउटा इन्ट्रेस्टिङ लागेको कुरा नै, कस्तो त्यो वर्डै आएन, त्यो सेल्फ, पहिला डिपेन्डेन्ट थिएँ भने अहिले इन्डिपेन्डेन्ट छु कि। किनभने पहिला पहिला चाहिँ मलाई के हुन्थ्यो भने जे कुरा पनि म अलिकति केही हुने बित्तिकै मेरो हस्बेन्डलाई सोध्थेँ कि, जस्तो अब लाइक यता टेक्निकल डिफिकल्टिज भयो अरे केही होइन, बाबा यो मिलेन हेरिदेऊ न भन्थेँ, या अब त्यो फोनमा केही मिलेन, केही डिजाइन बनाउन आएन भने every second I used to go and ask him के। तर यो प्लेटफर्ममा आइसकेपछि चाहिँ हुन्छ नि, आफैले रिसर्च गर्ने, आफैले आन्सर फाइन्ड गर्ने, there's so many like things होइन। अहिले झन् एआई टुल, गुगलहरूले गरेर कति सजिलो भएको छ होइन। सो अहिले चाहिँ मलाई लाग्छ मैले उसलाई चाहिँ लेस भन्दा नि मैले उसलाई केही सोद्धा नि सोध्दिनँ। सो यो बिजनेसले मेरो हस्बेन्डलाई चाहिँ सजिलो बनाइदिएको छ। सो I think म धेरै लाइक इन्डिपेन्डेन्ट भएको छु धेरै कुरामा। I'm becoming that and I am also developing qualities of leaders होइन। सो त्यो दुइटा चाहिँ मेरो लागि भनौँ न on top of my list भनौँ अहिलेको लागि चाहिँ।
Thank you so much, बहिनी. Thank you so much for the lovely. See, यो बिजनेसले कति चाहिँ मतलब मान्छेलाई ग्रो गर्दो रहेछ होइन। पर्सनल बिजनेस मात्रै होइन, पैसा मात्रै कमाउनु होइन, तर यसभित्र चाहिँ धेरै कुराहरू छ भनेर चाहिँ हामीले पनि पहिला त सबैजना पैसा कमाउनु नै आएको हो होइन, तर यो भित्र पसिसकेपछि चाहिँ हामीले पर्सनल ग्रोथ यति पायौँ कि यति पायौँ कि होइन, सबैको मुखबाट सुन्नु सकिन्छ क्या होइन। Thank you so much बहिनी, it's a lovely answer है। Thank you so much. Okay.
So yes, उरुसाले भनेको जस्तै यस, हामीले धेरै कुराहरू पाएको छ कि यो बिजनेसमा, जसको त शब्दमा राख्नु पनि हामीले सक्दै सक्दैन है। सो यति मजाले आफ्नो भित्रको जुन कुराहरू थियो उरुसाले राखिसक्यो होइन, यसमा म थपेर लम्बाउन चाहदिनँ because we all know what we are becoming, what we got भनेर है यो बिजनेसमा। सो मेरो लागि चाहिँ म चाहिँ I got myself भन्छु कि म को हो भनेर I knew होइन, what kind of person I am भनेर। That's the biggest thing I got from this business, and I'm very blessed and I feel so proud that I decided to become a business entrepreneur and I'm doing so good है। अनि त्यही माथि अनि अर्को चाहिँ के भयो भन्दा चाहिँ हाम्रो यस्तो देख्नुभयो नि मेरो माते पात है। अनि त्यसपछि एउटा ठुलो कम्युनिटी र तपाईँहरू जस्तो हाम्रो कनेक्सन भएको छ नि, which before थिएन। Before I used to feel like I'm doing everything all by myself, I have no one भन्ने जस्तो फिल हुन्थ्यो। Now I don't fear anymore के I have so many, के भन्ने अब, as a family, as a friend, everything होइन। I have ब्याकमा चाहिँ मलाई सपोर्ट गर्ने there are so many के स्ट्यान्डिङ बाई भन्ने जस्तो फिल हुन्छ। सो म त्यसले चाहिँ मलाई एकदमै धेरै हिम्मत दिन्छ अनि म अगाडि बढ्नु बिन्दास साथ जान सकिरहेको छु होइन। This is what I got. So yes, so next आमामा बोल्नु थालेपछि फेरि होइन, नेक्स्ट क्वेसन चाहिँ अब Goes to Punam.
Goes to Punam.
So this is for you, Punam. What inspired you to explore the online digital world?
Oh wow, thank you. यो पनि I think one of the biggest reasons होला कि यो बिजनेस जोइन गर्नुभन्दा अगाडि, because I never knew what's inside होइन। I didn't have much idea about this business before coming in. I mean, मलाई सुरुमा मैले भनिरहेको हुन्छु कि यो अपर्च्युनिटीको बारेमा मलाई पहिला पनि आएको थियो, about like 3 years, 3-4 years अगाडि, but I was not sure, plus I couldn't trust 100% because अहिले जति यो बुम भइरहेको छ यति ऱ्यापिडली होइन, त्यति ट्रस्ट चाहिँ त्यति त्यो बेलासम्म चाहिँ थिएन जस्तो लाग्छ मलाई चाहिँ। अनि we always get so skeptical when it has to do any new opportunity भनौँ, केही नयाँ स्टेप लिनु पर्दाखेरि we get so scared के, त्यो फियर भन्ने हुन्छ नि, that always get stuck के। अनि हुन सक्ने कुरा पनि हामीले पछाडि पारिदिन्छ because अघि भने जस्तै we don't have backup plan, अनि प्लस हामीलाई ब्याक गर्ने, ट्रस्ट गराउने मान्छेहरू पनि हुँदैन नि। सबैले ए मलाई यस्तो अपर्च्युनिटी आएको छ भनेर भन्दाखेरि मान्छेले यस्तो पनि गर्छ र यो त के अरे स्क्याम हो, यस्तोमा नपर भनेर सिधै नेगेटिभ भनिदिन्छ नि। त्यसले पनि कति कुराहरू आफूले डिसाइड गर्न सक्ने पनि त्यो गर्दै गर्दैन कि। अनि त्यस्तै भएको थियो। सो अहिले चाहिँ मलाई यो इन्सपायर केमा, मेन कुरा केले भएको छ भने चाहिँ अब फर्स्ट त मेरो सबभन्दा ठुलो इन्सपिरेसनै उरुसा नै हो, किनभने उरुसा नभएको भए म यहाँ हुँदैन थियो होला। एउटा लाइफमा हामीलाई एकजना मान्छे हुन्छ नि एउटा पाथमा लैजाने। सो I think उरुसाले नै मलाई लिएर आएको हो क्या, because यदि कसैले ट्रस्ट गरेर जान सकिन्छ भने त्यो मान्छेबाट त गइन्छ नि होइन, एक्लैले त सक्दैन सबै कुरा गर्न। सो I think inspiration नै मेरो लागि त उरुसा नै हो, because एउटा ट्रस्ट भन्ने पनि मैले गर्न सकेँ, अनि प्लस अनि she gave me that trust, एउटा भिजन त्यो पनि भयो। सो त्यसले गर्दाखेरि you know what, let's try, if it doesn't work then it's okay, if it works then why not भनेर म गइसकेपछि चाहिँ I think plus अब अरू इन्सपिरेसन पनि अब when I came inside this business, the more the inspiration त यति धेरै थियो कि अब मैले भनेर साध्यै छैन। So I think credit goes to her. त्यति हो।
Oh my God.
That someone is there to admire you and appreciate you all the time, है। So yes, Punam, you're right होइन। अब पहिला पहिला हामीले त्यही हो, हामीले मेसेज नै के गरेछ भने हामीले पहिला जुन अपर्च्युनिटिज गुमायो नि, त्यतिखेर चाहिँ हामी स्केप्टिकल भयो र यति धेरै पनि थिएन हाम्रो बिजनेस पार्टनर्सहरू। अहिले त होइन वर्ल्ड वाइज नै 300,000 भनौँ न, 3 लाख भइसकेको छ भने हाम्रो कम्युनिटीबाट मात्रै 1500 1600जना प्लस होला सायद होइन, भइसकेको छ भने चाहिँ अहिले त हामीले हरेक ठाउँबाट हामीले मेसेज दिइरहेको छ नि त कि we have this kind of opportunities where you can learn and grow, earn at the same time है। सो आफूलाई चिन्ने मौका पाउँछ भनेर। अनि यहाँनिर चाहिँ पुनमले भनेको जस्तो कोही न कोही एकजना चाहिँ चाहिन्छ भने जस्तै मलाई पनि होइन, रिसेन्टली म पनि आएको थियो, मेरो पनि जर्नी स्लो भयो। So but I didn't give up, I was going on. तर म कहाँबाट चाहिँ मलाई एकदमै धेरै बुस्ट म भयो भन्दाखेरि चाहिँ नि तिन चारवटा फ्याक्टर छ। फर्स्ट त मेरो मेन्टोर मनोज तामाङ, ऊ मेरो ब्रदर इन ल, मेरो आफ्नै होइन। अनि त्यसपछि आएर ऊ एकजनाले मात्रै सायद मलाई पुगेको थिएन जस्तो लाग्यो कि पुसअप गरिरहेको। He was always there for me होइन। प्लस कम्युनिटी त आफ्नै ठाउँमा भइहाल्यो, तर उसले चाहिँ अब personally every day he used to push up me. म चाहिँ भइरहेको थिएँ त म यति धेरै बुस्ट चाहिँ भएको छैन। I was still म स्केप्टिकल माइन्डसेटमै अलिकति थियो कि ए भन्दै गर्छ अब जो हो भन्दै गर्छ भनेर त्यो उयो भइरहेको थिएन। र त्यसपछि मैले मेरो अकाउन्टेबिलिटी पार्टनर भेटेँ, मन्जु दिजु होइन, मन्जु, यस अफकोर्स मन्जु दिदी। त्यसपछि म उहाँको एनर्जी यो एजमा आएर पनि उहाँको कन्फिडेन्ट, उहाँको पोजिटिभनेस देखेर मलाई मनोजले दिएको र मन्जु दिदीले म अलिकति पुस भइरहेको थियो है। त्यही क्रममा म अलिकति अगाडि बढ्दै गएको थियो। पछि ठ्याक्कै मेरो जुन दिन मेरो फर्स्ट मेन्टी आयो, मेरो टेसी टोक्केल, ऊ जनवरीको 2020 जनवरीको फर्स्ट दिनमा ऊ मेरो इन भयो। अनि त्यसको 2 दिनमा I lost my mother है, ट्याक्कै। सो म मेरो लाइफमा चाहिँ ह्याप्पिनेस, मेरो बिजनेसमा फर्स्ट बर्न साथ मेरो छोरा भनौँ न, बिजनेसमा फर्स्ट छोरा पनि जन्मियो र मेरो लाइफको सबैभन्दा इम्पोर्टेन्ट जसले चाहिँ कहिले पनि आफ्नो पेरेन्ट्स नजाओस् भन्ने हुन्छ नि, मेरो मम पनि गयो।
Together, है।
सो यो कुराहरूबाट चाहिँ म यस्तो अब हुन्छ नि, म त डिजास्टर नै थियो मेरो सिचुएसन। ब्याक then भएको भए म मेरो अर्कै हुन्थ्यो, तर thankfully I was in this business with the community होइन, with all loved ones around है। सो त्यो उयसमा चाहिँ I have to move on भन्ने जस्तो चाहिँ म अब एक हप्ता त म लस्ट नै भयो, तर मेन्टी पनि आएको छ एट the same time, होइन? म त्यो सिचुएसन छ, I cannot back down, किन मेरो ममले चाहिँ मलाई यति स्ट्रङ, मैले रियलाइज गर्नु थालेँ कि ममले चाहिँ मलाई एक वर्ष, म एक वर्ष मात्रै भएको थियो म बिजनेसमा जोइन गरेँ भनेपछि चाहिँ उहाँले चाहिँ मलाई पुस गरिरहेको रहेछ टु बी मोर, हुन्छ नि, go where somewhere you have someone to look after you, तिमी स्ट्रङ भइरहेको भौ तिमी, किनभने मेरो त्यो सोच नि, म छोडेर जाँदैछु, सो तिमी अब यस्तो स्ट्रङ भइसक्यो, now I'm okay to go भनेको जस्तो फिल आयो कि मलाई भित्रबाट। अनि त्यसपछि त्यहाँबाट ओभरकम, त्यसपछि मैले 4 दिन 5 दिनबाट म मुभ अन भएको है त्यो उयसबाट। सो त्यहाँबाट यति छिटो ओभरकम हुनु चाहिँ यसमा चाहिँ सबैभन्दा ठुलो हात श्रेय चाहिँ मेरो मन्जु दिदीलाई दिन्छु म, होइन, because her I'm able to come out of that pain. अनि मेरो mentor Manoj and my sister, होइन, उसको पनि त सासु गुमेको हो, उसको त बुढीलाई ह्यान्डल गर्नुपर्ने थियो, होइन, एट the same time, तर पनि मलाई पनि ह्यान्डल गरेर ऊ आफैलाई पनि ब्रेकडाउन भएर पनि सी he and अब मेन्टी अफकोर्स उसले मलाई अझै एउटा बुस्ट गर्यो नि त मेरोमा आएर, होइन। So this three person in my life चाहिँ मलाई एकदमै यो बिजनेसमा अगाडि बढ्नु र म स्ट्रङ बन्नुमा क्रिएट, के अरे, क्रेडिट जान्छ, झन्डै क्रिएट भन्ने, क्रेडिट जान्छ। So thank you so much Manju दिजु for being there for me.
Oh, so sweet.
I'm always there for you.
अनि thank you Teshi.
Thank you. Oh, that's so nice. So nice.
Yes. अनि अर्को एउटा सानो थपिहालौँ।
भन।
स्केप्टिकल मान्छु म, स्केप्टिकल हुन्छ हामी, डाउट हुन्छ, डर हुन्छ, तर सधैँभरि यो डाउट हुने, डर भनेको जिन्दगीमा कहिले पनि जाँदैन, होइन। हामीले त्यो डाउट र डरलाई चाहिँ एक्सक्युज मानेर बस्यो भने you can never move on, होइन। त्यो चाहिँ डाउट र डरलाई सँगै लिएर चाहिँ तपाईँ मुभ अन हुनुभयो भने चाहिँ त्यो डाउट र डर बिस्तारै हट्दै गयो भने चाहिँ कन्फिडेन्ट र तपाईँलाई अरू कुराहरू त्यहाँ बढ्दै जान्छ। So trust me, I am the experience, म चाहिँ लिभिङ प्रुफ, होइन, I have that experience. So guys है, त्यति भन्न चाहन्छु म। Thank you so much Manju दिजु, I took the floor, oh my God.
होइन, आफ्नो लाइफ एक्सपिरियन्स भनेको we are real people, होइन, we have real scenarios, होइन। अब त्यहीले गर्दाखेरि अब कोही बेला यसरी एक्सप्रेस गर्नु पाउँदाखेरि मन पनि हल्का हुन्छ, and we are always here to listen to each and every one story, होइन। आफ्नो आफ्नो जर्नी छँदैछ है, तर एकअर्कालाई सुनिदियो भने पनि कति हल्का हुन्छ नि, होइन, भन्नुहोस् न। ओके, यो भन्दै अब कमेन्ट्सतिर पनि लागौँ है। पहिला कमेन्ट्स छ हाम्रो, को पढ्न सक्छौ?
दिया बिष्ट के हो, खस्ती हो, के हो?
छेत्री।
छेत्री।
छेत्री हो यो?
छेत्री लेख्छु त्यसरी नै।
All right. नहाँस त पुनम, मैले भनिहालेँ अघि नै। I'm trying to make fun live session. जानी जानी अरे के लास्टमा।
जानी जानी।
होइन, को कोले राम्रोसित सुनिरहेछ भनेर चेक गरेको होइन दिदी?
या, म चाहिँ अब म्युट।
Hello, namaste to all. I'm watching live from Pennsylvania भनेको छ। छेत्री, छेत्री पढ्नु मिस्टेक भयो ल। Thank you so much.
Okay, Karma and Nima.
ओहो, नमस्ते आसु। नमस्ते everyone watching live from New York अरे। उहाँ हाम्रो अर्को अकाउन्टेबिलिटी पार्टनर हुनुहुन्छ है, निमा आसु। Keep rocking guys, thank you so much.
ल, तिम्रो फेभरेट पर्सन यहाँ।
मेरो यहाँ ब्रो आउनुभएछ all the way from California bro अरे। Hello, both beautiful and powerful accountability partners. I'm watching live from California. Thanks for sharing such a true story. Thank you so much for
okay, अहिले मेरोबाट छ है, मेरोबाट पनि पढ्छु ल।
दिदीको पो टन्नै छ।
मेरोबाट पनि छ है एक यता।
यता पनि टन्नै आइरहेको रहेछ। मैले खास फर्स्ट टाइम राखेको।
पढौँ न है।
त्यहाँ मनोजको छोडिदिन्छु, मनोजको।
एकछिन है, मनोज भाइको भर्खर गरेको थियो।
भर्खर गरेको।
एकछिन है ल, ए भर्खर लेख्नु भएछ ल।
सो उहाँ नै हुनुहुन्छ मनोज तामाङजी, सायद चिन्नुहुन्छ होला, नाम त सुन्नु भएको होला नि तपाईँहरूले।
नाम त सुनायो।
Hello everyone, I'm watching live but being ready to meet you, but both Kusum Didi and Manju Didi. Thank you so much.
Thank you भाइ, thank you.
Hello.
बहिनी, तपाईँहरू त्यहाँ पढ्नुहुन्छ तपाईँहरू?
हुन्छ, हुन्छ।
ए, यता सुनिताले पनि लेखिहालेको छ हौ, सरी। You are, Sunita बहिनीले लेख्नु भएको रहेछ, "You are so strong the and we are so proud of you" अरे उसलाई भनेको।
ए।
ओके।
कसलाई?
सुनिता बहिनीले तिमीलाई। ल, ओके बहिनी, तपाईँहरूको पढ्नु छ अनि म मेरो पढ्छु।
ए ल, मैले फर्स्ट टाइम फोन राखेँ, नर्मली राख्दैन, त्यसो कति धेरै कमेन्ट्स आएको रहेछ है।
नाइस।
बिना दिदीले अग्रिड पुनम बहिनी भन्नुभएको छ है। अनि त्यसपछि ज्योति तकुरीले "Good morning, watching live from Bay Area" भन्नुभएको छ। हामी यहाँ नजिकै छौँ। अनि निमा सिसले "Hi beautiful ladies and दिदीहरू, नमस्ते।" अनि निमा सिसले फेरि "I'm watching live from New York. Thank you for inviting such an amazing mompreneurs" भन्नुभएको छ। Thank you, Nima.
Thank you, Nima.
Thank you, Nima.
जहिले like she is always behind us के, हेल्पिङ, सिज लाइक जहिले मोटिभेट गर्नुहुन्छ।
निमा हो वाङमो?
हजुर, निमा वाङमो। अनि निमा वाङमो सिसले फेरि भन्नुभएको छ, "कुसुम the, you are one of the strongest woman and I really admire you. Keep on inspiring" भन्नुभएको छ।
Thank you so much, Nima, and you too. Same goes for you too.
अनि सोनम सिसले चाहिँ, उहाँ चाहिँ हाम्रो न्युएस्ट डिजिटल बिजनेस पार्टनर भनौँ होइन, "Sonam here too, watching from Florida" भन्नुभएको छ। यति नै छ।
Thank you.
Okay, Punam बहिनीको छ के?
छैन, मैले गरेकै छैन, सरी।
ओके।
म त पुरै यहीँ इन्भल्भ भएँ।
निलिमा बहिनीले लेख्नु भएको छ, निलिमा शाक्य होइन, "नमस्ते दिदी, watching live from New York." अनि शोभना शाक्य बहिनीले पनि लेख्नु भएको छ, "नमस्ते everyone, watching from Rochester, New York." अनि गणेश भाइ, उहाँले लेख्नु भएको छ, "हेलो एभ्री वान, नमस्कार, I'm watching live from Chicago." अनि हाम्रो मेरो मेन्टर भाइ सिमरिक भाइले लेख्नु भएको छ, वाचिङ लाइभ भनेर होइन, फ्रम सिकागो। अनि कर्मा एन्ड निमाले लेखे, "Hello ladies, watching live from New York." अनि हाम्रो निमा बहिनीले, निमा गुरुङले पनि लेख्नु भएको छ, "हाई ब्युटिफुल दिदीहरू, नमस्ते, nice to see you all in one screen, watching live from New York." Thank you so much. Thank you everyone for your lovely comments है। Let's move on and let's move on to the next question to Urusha. Okay. Okay. Here you go, Urusha बहिनी. In the beginning, what fears or doubts did you have?
Thank you है। सो बिगिनिङमा त सबैजनालाई फियर डाउट्स हुन्छ होइन, स्पेसली मेरो चाहिँ के थियो भने what if I fail भन्ने थियो कि, किनभने मैले अब लाइक धेरै कुरामा हात हालिसकेको थिएँ कि पहिला भनौँ न, लाइक अब लाइक नेपालमा पनि मेरो फिजिकल बिजनेस छ बेकरीको होइन, छुट्टै अघि मैले भनेको थिएँ होइन। अनि लाइक योभन्दा पहिला पनि मैले धेरै लाइक अनलाइन त नभनौँ बट नेटवर्क मार्केटिङ बिजनेसहरू मैले धेरै गरेको थिएँ, प्लस एमएलएम सिस्टमहरू पनि सबै गरेको थिएँ, and I was not successful and that's okay, किनभने सबैको लागि सबै हुँदैन and I don't wanna say wrong thing about those opportunity, किनभने त्यही अपर्च्युनिटिजहरूले गरेर म अहिले यतिसम्म सेप भएको छु होइन। So I don't regret on anything होइन, चाहे त्यो लाइक चाहे मलाई वर्क होस् वा नहोस्, तर लाइक I learn something भनौँ न होइन। अनि बिगिनिङमा चाहिँ मलाई धेरै नै डाउट थियो कि एक त यो अनलाइन डिजिटल बिजनेस होइन, अर्को त्यसमाथि यो कन्टेन्ट बनाउनु पर्ने, अनि I'm like हुन्छ नि अब अलिअलि टिकटक बनाउनु त रमाइलो लाग्छ होइन, but that doesn't mean like कामै त्यसरी त कसरी गर्ने होइन, मैले सकिनँ भने, कन्सिस्टेन्ट हुन सकिनँ भने के गर्ने भन्ने धेरै डाउट थियो। अनि त्यसपछि अर्को मेन भनेको चाहिँ मान्छेले के भन्छ, what will people say होइन, त्यो चाहिँ मेरो एकदम बिगेस्ट फियर थियो। अनि त्यो आउटकम हुनलाई चाहिँ मलाई धेरै टाइम लाग्यो भनौँ न। अब जस्तै अघि कुसुम दिदीले भन्नुभयो जस्तै हाम्रो लाइफमा अब कति धेरै सर्कमस्टान्सेसहरू हुन्छ, बिहाइन्ड the since भइरहेको हुन्छ नि त, तर त्यसलाई राखेर पनि like every day you show up होइन, लाइक एभ्री डे अब हाँसेर क्यामरामा बोलेर आउनु it's not easy के, किनभने त्यो देख्दाखेरि त ओ everything looks perfect, everything looks nice, तर त्यहाँसम्म पुग्नको लागि there are a lot of early mornings होइन, a lot of late nights होइन। अब फिफ्थ माइल स्टोन त हिट गरेँ, तर त्यो हिट गर्दाखेरि त्यो सेलिब्रेसन त सबैले देख्छ, वाउ कति छिटो माथि पुगेको, वाउ कति, त्यो सबैले देख्छ, बट कसैले मलाई देखेको छ बिहान 4 बजी उठेर लाइक सुट गरेको? Has anyone seen me like late night 1 बजीसम्म? त्यो देख्दैन क्या, अनि छिटो मात्रै देख्छ सबैले होइन। त्यही भएर त्यो फियर्सहरू चाहिँ थियो, तर I just like हुन्छ नि कन्सिस्टेन्सी हुन्छ नि गरेर हार्डवर्कले चाहिँ I think अहिले चाहिँ मलाई त्यो केही पनि फियर डाउटहरू छैन।
लभली, लभली हो नि। अब यो उसमा त हामीले सबै बाहिरको पिक्चर त त्यही त हो नि होइन, बाहिर देख्ने त सबैले मान्छेले एकदमै राम्रो चिज मात्रै देख्छ नि त होइन, तर हामी चाहिँ अब यस्तो खालके प्लेटफर्ममा चाहिँ कि जहाँ चाहिँ हामीले रियल देखाउँछ क्या। हामी दुःखी छ भने दुःखी पनि देखाउँछ, दुःख परेको छ भने हामी दुःख, भर्खर अब कुसुम बहिनीले सेयर गर्नुभयो उहाँको मोमेन्टहरू होइन, दुःखको मोमेन्टहरू हामी यसरी पनि त सेयर गरिरहन्छ नि। हामी खालि हाम्रो एकदम ब्राइटर पिक्चर मात्रै त हामी सेयर गर्दैनौँ नि है। सो this is the के अरे एडभान्टेज अफ this platform क्या है। हामी सबै हामी जे हो 100% हामी रियल देखाउँछौँ क्या होइन, भन्नुहोस् न, कसैलाई ढाकछोप कसैलाई ऊ छैन क्या हामी। Thank you so much बहिनी है। तिमीलाई केही भन्नु छ?
अब भन्नु त धेरै छ।
धेरै नबोल ल।
टाइमर राख्ने हो कि?
उरुसाले भने चाहिँ behind the scene there are lot है, तर त्यो चाहिँ म अहिले आएर चाहिँ म एक्सक्युजमा लिँदैन, किनभने जे चिजहरू आउँछ नि हाम्रो लाइफमा, this is part of us, it's never ending हो कि as long as you live, comes and goes होइन। कहिले दुःख सुख दुःख, तर अहिले यहाँ सुख भन्दाखेरि पनि धेरै दुःखकै पार्ट धेरै आउँछ, किनभने त्यो चाहिँ हामीले लिएर हो नि त, दिमागले हाम्रो माइन्डसेटले गर्दा हो नि त होइन। सो फर मेरो केसमा I haven't met my mother for almost 12 years है, फिजिकल्ली ओन्ली अनलाइनमा मात्रै थियो। अबको 2देखि 3 वर्षभित्रमा म गएर आमालाई भेट्ने मेरो कति इच्छाहरू थियो होइन, गर्नुपर्ने आमासँग। There was so many things I wanted to do with her, तर के भयो भने all of sudden she's gone. तर आएर आएर अहिले कति पनि महिना भएको छैन, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, 5 मन्थ्स। अहिले आएर मैले कसरी आफूलाई बुझाएको छु भन्दा चाहिँ लाइफमा चाहिँ यो आउनु र जाने क्रम हुँदै नै रहेछ होइन। ढिलो र चाँडो हो, तर कोही गयो भनेर उयो गयो गयो भन्दैमा चाहिँ तिमी सबै कुरा बिर्सेर नै बस्नु होइन, त्यो पेनमा लिएर बस्नु न, दुःख भयो भनेर ब्याकअप गर्नु हुँदैन, किनभने दुःख भनेको हाम्रो लाइफमा हामी रहन्जेलसम्म आइ नै राख्छ, वान अनदर अलवेज लाइनमा हुन्छ। सो त्यो कुराहरूलाई एक्सक्युज लिएर चाहिँ होइन, you have to do what you have to do and be happy है, म चाहिँ त्यो भन्छु। किनभने मेरो पनि टन्नै छ स्टोरी त्यस्तै बिहाइन्ड the scene. छोराछोरीलाई भेटेको थिएन for almost 11 years. Last year छोरा आयो। I had so many dreams होइन, टु अब छोरा आएपछि के गर्छ भनेर त्यो बन्डिङ, बट जस्तो मैले इमेजिन गरेको थियो, जस्तो सोचेको थियो हुँदैन रहेछ, because long डिस्टेन्समा भयो नि त। अब छोरी 15 वर्षमा लागिसक्यो, भर्खर एसएलसी उसले दियो, छैन नि त केही पनि, but I still have to move on, be happy, do what I have to do. And why I'm in this business भनेपछि now it's for me because I've done a lot and then legacy I will build for my children so they don't have to go through my situation भनेर म अगाडि बढेको नि। For that I have to move on no matters what, be happy. It doesn't matter हामी भिडियोमा आउँदाखेरि जसरी आएर हामीले क्यामेरामा आएर हामी स्माइल गर्दा पनि back there, there is always a pain, but we are so strong that we are able to get over that and do what we have to do, right? So हामी कति धेरै स्ट्रङ भइसकेको रहेछ भनेर चाहिँ यसमा चाहिँ हामी प्राउड फिल गर्नुपर्छ। म त्यति नै भन्न चाहन्छु। Thank you so much.
हस्, thank you so much तपाईँलाई पनि।
कुसुमदीले आज रुवाइरै छोड्नुहुन्छ जस्तो छ जाने बेलासम्म के होस्।
होइन, त्यही त, मैले झन् टिस्यु बक्स पनि केही ल्याएको छैन, झन् यहाँ सबै जाने होला मेरो makeup.
Let's move on होइन।
I'm not crying, see.
अब मुभ अन गर्नै पर्यो हाम्रो पनि, अब यो इन्टरभ्यूलाई अगाडि मुभ अन गराउनै पर्यो है।
So next question.
Next क्वेसनतिर जाउँ, कहाँ थियो हामी?
In beginning what अब त्यहाँ यहाँ यो अब पुनमलाई छ है।
हाम्रो पुनम बहिनीको।
Oh wow, thank you. This is such a great question है।
पर तिमी आफै
तपाईँहरूले क्वेसन त रिसर्च गरेर ल्याउनु भएको छ क्वेसन्सहरू आज। दुईजना आउँछ, दुईजनालाई त हजुर।
How important is personal growth in this business? रिसर्चै गरे हो अरे।
रिसर्चै गरे हो। साँच्चै।
गरेकै हो।
कस्तो राम्रो क्वेसन्सहरू। I mean, I'm loving it. It's great. Wow, this is so great है। म कहाँबाट सुरु गरौँ होला? धेरै लम्ब्याउनु त लम्ब्याउँदिनँ होइन, but this is one of the very good questions we should answer ourself daily है। पर्सनल ग्रोथ यो बिजनेसको लागि एकदमै इम्पोर्टेन्ट छ। सबैजना पर्फेक्ट भएर सुरु गर्दैन कसैले पनि। त्यो मैले पर्फेक्ट भएर सुरु गरेको छु भन्ने मान्छे त त्यो that's totally fake है। कुनै पनि बिजनेसमा आउँदाखेरि माइन्डसेट सिफ्ट हुनु एकदम एकदम जरुरी छ।
तर it does not mean you have to have the right mindset to start anything क्या। You can start with like minimum knowledge, but grow with maximum knowledge.
Well said.
Personal growth in this business means a world to me क्या, because मैले आफूलाई यसरी क्यामेरामा राखेर बोल्नु probably यो लाइफ टाइममा त मैले हुँदैन भनेर I already gave up के, because न मसँग केही एक्सपोजर छ, न मसँग केही खालेको। मैले झन् उर्साको भिडियो हेर्दाखेरि I used to get so intimidated in the beginning, like कसले यस्तै कस्तो कसरी गर्छ क्या यो हुन्छ नि टिकटकमा गएर। अहिले one of the personal growth I have is like मैले यो सबै रात अब कहिलेकाहीँ अघि भने जस्तै हामी we stay late night to make videos होइन, यताउता गर्दाखेरि I end up making like silly त्यो टिकटक भिडियोज के। अनि I laugh at myself कि like what have I become हुन्छ नि, how did I get this confidence to even make such kind of videos I have never thought of in my life, होइन? And I take a pause because this all came with this business. Not only we are here to make money, but we come to realize that what capabilities we have inside, what kind of power we have inside, and that this business teaches us through mentors, through mentees, leaders, होइन, especially हाम्रो कोच सुषमा दिदी, उहाँ नभएको भए त सायद none of us would be here. उहाँले जसरी हामीलाई तानेर भए पनि हुन्छ नि, कराएर भए पनि ल्याउनुहुन्छ, अगाडि बढाउनुहुन्छ। I think that also gives us so much of motivation on every step, even though we want to give up, we don't want to के। सो पर्सनल ग्रोथ यसमा चाहिँ मलाई सबभन्दा बढी चाहिँ कन्फिडेन्स होइन। जसलाई जसलाई लाग्छ कि मसँग कन्फिडेन्स छैन, I don't wanna show my face, यस्तो भिडियो बनाएर पनि बिजनेस गर्छ भनेर सोध्ने मान्छेहरूले चाहिँ this is completely not true in certain ways, because you have to have that kind of courage to take a step and see if this works for you. हामी यति thousands of thousands of peopleलाई यदि काम गरिरहेको छ भने it will definitely work for people who are willing to change their life नि होइन। अनि पर्सनल ग्रोथ भयो भने त सबै कुरै हुन्छ क्या। So it's very important, and this business teaches you too, and we are the living proof. So what are you waiting for, guys?
You should Don't just होइन stay behind and excuses लिएर भन्नु, Take your action, get in and see for yourself.
त्यति नै हो। Exactly.
त्यही भन्छु हो, त्यही हो पर्सनल ग्रोथ चाहिँ यसमा सबैभन्दा बिगेस्ट I think यो अनलाइन डिजिटल बिजनेसमा आएर त अभियसली पैसा त आफ्नो ठाउँमा छ because it's a business, होइन, there is a earning, yes. तर यहाँ के पायो भन्दा चाहिँ मैले जहिले पनि के भन्नुहुन्छ, आफैलाई पाएँ कि आफ्नो हाम्रो कस्तो रहेछ हाम्रो भित्र त्यो हुन्छ नि हरेक कुरामा patience, tolerance.
And that's so beautiful, के so beautiful. Like we realize it के as we go, होइन, we have all our story. Sorry, Kusum, sis, मैले काटेँ, तर one thing I want to tell everybody, do you guys realize she looks like Melissa McCarthy?
Who?
एकछिन Google गरेर, क्या she resembles like she, yeah.
Who is that? Who is her? Who is she? अरे के who is her पनि होइन।
No, don't go with her size, I know. Like she's huge, but she's already become like a very, she lost a lot of weight, but she's very popular actress, Hollywood actress. So look it up. You exactly look like her. Resemble, yeah, resemblance.
नाम याद छैन है। I'm very bad.
I think अब ChatGPT use गरेर एउटा ठाउँमा दिदी एउटा find the difference.
All right, thank you. That's a huge compliment नि। ऊ चाहिँ सायद म जस्तो हो कि भनेर लाग्छ मलाई चाहिँ। म ऊ जस्तो होइन, ऊ चाहिँ सायद म जस्तो हो कि। Anyways,
अब तिमी पहिला जन्मेको भए त तिमी जस्तो नै हो नि त त्यो, होइन?
फेरि जहिले अर्को प्याज चाहिँ हाम्रो
Okay, this one. Can you see? Oh my God.
देखेन, तपाईँको ब्लर भएको छ screen. No, we can't see.
Okay.
ए हो रहेछ, मैले अहिले त मेरो पासपोर्टमा भएको फोटो जस्तो लाग्यो।
तपाईँको कुमको मेलामा त्यो के भन्छ हराएको दिदी बहिनी।
होला होला।
टेक्स्ट गर्नुपर्छ, you look like me अरे, I look like you, where are you भनेर। Anyways, jokes apart, really fun है। सो यस गाइस, जो जसले हेरिराख्नु भएको छ, पर्सनल ग्रोथ हामी एकजनाले मात्रै भनेको छैनौँ यहाँनिर होइन, हामी सबैले भनेको छ, बट it's very true होइन, we are living that life के। हामी पहिला कस्तो थियौँ, हामी पहिला एकजना मान्छेको अगाडि होइन बोल्नु सक्दैन थियो। भिडियो अफकोर्स गर्थ्यौँ, सोसियल मिडिया अफकोर्स चलाउँथ्यौँ होइन, तर यहाँ बस्दा चाहिँ फर इक्जाम्पल मेरो लागि चाहिँ मैले चाहिँ मेरो फ्यामिलीसम्म रिच आउटको लागि मात्रै चलाउँथेँ भने, बट अहिले त यहाँ त थाउजन्ड्स अफ पिपललाई हेल्प गर्नुलाई हामी अगाडि बढेको छौँ होइन, विदाउट एनी फियर। हाम्रो आफ्नो पर्सनल इस्युहरू पनि बिहाइन्ड राखेर होइन, हामी इन्करेज गर्नुलाई, हामी इन्सपायर गर्नुलाई, हामी यो बिजनेसको बारेमा एजुकेट गर्नुलाई, लाइफ चेन्जिङ अपर्च्युनिटिज, यो मेसेज स्प्रेड गर्नुलाई हामी यसरी आएको छौँ नि होइन। Guys, you should appreciate that and go inside होइन and check. You never know what is future holding for you है। So that's what I want to say. So दिजु, हजुरलाई के भन्छ?
यति भन्दा कमेन्ट पनि पढ्दै गरौँ है। धेरै त आएको छैन, बट स्टिल।
माथि रहेछ।
ओ, ओके।
त्योभन्दा माथि रहेछ त। ओ, सुनिताले हाम्रो पढेको छैन।
सुनिता, ओके, सुनिता बहिनीको पढ त।
You are so strong, Di, and we are so proud of you. Thank you so much.
कुसुम बहिनीलाई भनेको। सुनिता
You guys missed upper part comment. कुन चाहिँ upper part
त्यही भनेको होला उसको।
कुन चाहिँ upper part?
के भन्छ केटी? आज हाम्रो गेस्टलाई मार्नु लागेको हामीले कमेन्ट। मेरो आफ्नो बारेमा पढ्नु अलिकति
I can't believe how far you have come in your life and you have become this figure today. I'm super proud of you. I'm glad that you joined this business. You are becoming an example to many already. Keep shining.
Thank you so much.
So sweet, so sweet, Manojji. He's so sweet.
Tashi भाइले लेख्नु ओ मेन्टी उसको।
मेरो मेन्टी हो फेरि।
ए, ओके।
नमस्ते सबैजनालाई, watching from NYC. Thanks for sharing about this platform अरे। Thank you, thank you Tashi, thank you so much.
अब हाम्रो फेरि हाम्रो मनोज भाइले ल।
Poonamji, honestly, your reels have inspired and taught me so much. The way you consistently share value, wisdom, and your real experience is truly impacting to many of our business partners. Keep shining and keep inspiring. Your voice is making a bigger difference than you probably realize.
Oh my God. So sweet, Manojji. Thank you. Oh God, this is, I think, अहिलेसम्मको so far.
केही छ? ए, सरी।
मेरोबाट छैन, छैन।
Thank you, Manojji.
Poonam बहिनी, गरेर
Of course, thank you so much. Oh God, I'm so honored.
You can make a content out of that too.
Idea.
Screenshot गरेर।
This is good. This is what we do, right? We share each other's strategy, ideas, we duplicate, होइन? So yes.
Manoj भाइले यता भएको रहेछ है, एकछिन है, यता पनि लेख्नु भएको।
nice. Thank you.
मनोज छाएको छ, छाएको छ।
हेलो हेलो दिदीहरू, watching live and being inspired by listening to you all अरे। Wonderful souls are in the screen. Keep smiling and inspiring. And Simrik भाइले पनि लेख्नु भएको रहेछ। Thank you Manoj भाइ, thank you so much. We will see you in a while. यहाँ आउनु हुँदैछ अहिले मनोज भाइ के। सिमरिक।
डिनर अरे लन्चमा बोलाउनु भएको छ है।
Beautiful of this business. When each business partners meet with East business partners meet with West.
A, okay.
यो लेख्ने यो लेख्ने पक्कै पनि सिमरिक होला होइन?
That's nice. सिमरिक भाइ।
सिमरिकले नै लेख्न सक्छ यस्तो।
सिमरिकले नै हो, सिमरिक।
अनि दिदी, why your live are so interesting and informative? How do you do it?
That's a secret we are not going to share, Simrik. Please.
हम छुपा के रखते।
हम कुछ कुछ तो छुपाना भी जरूरी है ना।
कोकको सिक्रेट जस्तो सबै रिभिल गरिहाल्नु हुँदैन क्या।
हुँदैन। Yeah, yes.
होइन, अलिअलि दिनु नै पर्छ, फेरि पेप्सीमा जानु मान्छे।
होइन? ल, के अरे, अप्पर सर्फेस लेभलमा मात्रै दिनुपर्छ। ओके, जोक्स अपार्ट है, let's move on है। अब हामी जानेछौँ ऱ्यापिड फायरतिर है।
पुनम दिदीको फेभरेट हो यो।
जे पाइ त्यही। जहिले मलाई on the spot मा राखिदिन्छ नि।
This is part of our thing. धेरैले कपी पनि गरिसकेछ। That's fine.
Okay, फर्स्ट पार्ट चाहिँ म गर्छु है। ओके।
एकछिन, गिफ्ट ह्याम्पर छ कि छैन रे?
अफकोर्स अरे के।
म के अरे
तितोरा पठाइदिन्छु।
तितोरा।
तितोरा हुन्छ, हुन्छ, हुन्छ।
Why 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 why, मलाई why why, Punam भने तितौरा ल।
why, why, ल। ल ल, ओके, पुनम बहिनीदेखि स्टार्ट गर्छु है।
Okay.
Dream big or play safe?
Dream big.
Urusha बहिनी, टिकटक, इन्स्टाग्राम अर फेसबुक?
कस्तो सोध्यो त।
इन्स्टाग्राम।
किनभने बहिनीलाई म धेरै टिकटकमा देख्छु नि त।
उसले त इन्स्टाग्राम अरे के लास्टमा गएर।
होइन, म टिकटकमा बनाउँछु नि, इन्स्टाग्राममा हाल्छु कि त्यो हाल्नलाई चाहिँ।
उसलाई चाहिँ तिनटै फेभरेट।
हो, अब भन्न त मिलेन, अनि त्यही भएर एउटा पिक।
ओके, पुनम बहिनी, कन्टेन्ट क्रिएसन कि watching content?
Content creation.
Okay, Urusha बहिनी, डिसिप्लिन कि ट्यालेन्ट?
डिसिप्लिन।
पुनम बहिनी, रिस्क कि regret?
Risk.
That's good.
Okay, ल तिमी सेकेन्ड पार्ट तिमी गर।
ओके, सो उरुसा, अर्को के छ भने एक्सन कि ओभर थिङ्किङ?
एक्सन, अनि त्यसपछि थिङ्किङ।
Not over
तपाईँ किन मान्छेलाई कन्फ्युज हुने rapid
not over thinking.
Okay, active, यो चाहिँ पुनमलाई, एक्टिभ इन्कम कि passive income?
Rapid fire भनेको छ।
फायर निकाल्दै क्या।
Oh God, I would say passive income.
Good, good choice अरे के। अब उरुसा, स्यालेरी माइन्डसेट कि बिजनेस माइन्डसेट? यो त मलाई थाहा छ।
Business mindset.
Good. अनि पुनमलाई सेभ कि इन्भेस्ट?
सरी, मैले मिस गरेँ, सरी, मेरो नक डोर नक भइरहेको।
तिमीलाई सेभ गर्ने कि इन्भेस्ट?
इन्भेस्ट।
अब उरुसालाई सर्ट टर्म गेन कि long term growth?
Long term growth.
Good job, girls.
ल लास्ट के छ? दुईटा।
अब यो चाहिँ पुनमलाई छ, स्क्रोल कि create?
Create.
Yeah, right, you're a creator, so. अनि उरुसालाई छ, लाइक्स कि value?
Value.
Good job, girls, you did it. कसले जित्यो?
Thank you, thank you है। अब हामी करिब करिब लास्ट एन्ड सेसनतिर आइरहेछ होइन। अनि मलाई चाहिँ यहाँ बिचमा आएर अघिदेखि मलाई भन्नु मन लागेको थियो क्या, अलिकति एउटा सानो रिभिल गर्नु मन लागेको थियो। तपाईँहरू दुईजनाले हस्पिटालिटी ब्याकग्राउन्डबाट आउनु भएको भनेर भन्नुभयो है। सो म पनि हस्पिटालिटी ब्याकग्राउन्डबाट आएको।
म पनि हस्पिटालिटी अरे मैले।
तर म चाहिँ तपाईँहरू जस्तो कलेज गइनँ है।
म त एकछिन हस्पिटलबाट आएको हो।
आज मलाई ओभरवेल्म भएको छ कि बिहान 5 बजीबाट दौडेको रहेछ, बोली सोली भोक पनि लाग्यो होला सायद होइन, सबै फुस्केर केही छैन है।
अनि के अरे, अलमोस्ट 2004देखि 2010सम्म, 10, 11, 12, 15सम्म त म एकदम होटल इन्डस्ट्रीमा के अरे छाएको थिएँ क्या। मन्जु सुब्बा।
मेरो पनि भन्नु नि दिदी।
मन्जु थाहा छैन, म चिन्दिनँ को हो।
आएको थिएँ।
आफै भन।
उसको त आफै भन्नुपर्छ नि, मलाई पो भनिदिनु अरे हेर्नु न। त्यही भएर म अघि तपाईँहरूले भन्नुहुँदाखेरि चाहिँ ओ वाउ, के अरे म पनि सेयर गरिहाल्छु भनेर चाहिँ मलाई त्यो आएको थियो कि म चाहिँ
Wow, so there's definitely a connection, है, why we are here.
त्यही त।
दिदी र म चाहिँ अलमोस्ट लाइक 5 इयर्स चाहिँ एउटै प्रिमाइसेसमा काम गरेको, हायत रिजेन्सी, तर म कसिनो थियो।
ए हायतमा?
मैले पनि हायतमा काम गरेको थिएँ, तर यहाँ सान फ्रान्सिस्कोको।
ए ओके ओके।
सो त्यसपछि चाहिँ म क्रुजमा गएँ होइन।
तर हामी कहिले पनि भेटेन क्या, किनभने अब ऊ कसिनोतिर थियो, म यता होटेलतिर है, एउटै प्रिमाइसिसमा भए पनि कहिले पनि भेटिएन क्या।
तर भेटेन क्या, क्रस पाथ थ्रु होइन। अनि त्यसपछि
नेपालमा?
हजुर।
अँ।
ओके।
सो
नेपालमा चाहिँ म सबैमा गएँ, हायतमा मात्रै गएन कि सोल्टी, याकेनेती सबैमा गएँ।
मैले हायतमा काम गरेँ, याकेनेतीदेखि स्टार्ट गरेको थिएँ, याकेनेती, हायत होइन, अनि पोखरा ग्रान्डी होइन, फुलबारी, के अरे ग्रान्ड उसमा काठमाडौँमा।
फुलबारी तपाईँ कुन इयर दिदी?
ग्रान्ड फुलबारीमा 2016मा।
फुलबारीमा म पनि गएको हो नि त वान इयर।
ए 16 अरे, सरी सरी, 13मा।
ए त्यसो भने म त्यसपछि रहेछु।
2013मा।
फुलबारीमा चाहिँ मैले पनि एक वर्ष सेल्स एक्जिक्युटिभ गरेको कि त्यहाँनिर। अनि त्यसपछि सकेन, छोरा सानै थियो नि त।
अनि लास्टमा आएर चाहिँ म एउटा ठमेलको थ्री स्टार होटलमा जिएम, एज अ जिएम पनि मैले।
तपाईँको तर पर्सनालिटी हेर्दा नि जिएम जस्तै नै छ। तपाईँलाई गाली गर्दा।
ओपनिङ जिएम भएर गरेको थिएँ मैले है।
That's really nice.
कस्तो सेयर गर्नु मन लाग्यो क्या तपाईँहरूसँग नि।
चाहिँ म छोटो जोडिहाल्छु है। हस्पिटालिटीको कुरा भयो नि त होइन, फर्स्ट फर्स्टमा चाहिँ मलाई कस्तो हस्पिटालिटीमा अब हामी सबैजनाले काम गरिरहेको छ, it's so much fun नि त होइन, लाइक कस्तो रमाइलो हुन्छ। अब जस्तै अब पढ्दाखेरि त प्र्याक्टिकल्सहरू के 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 हुन्छ नि, तर ओभर the time होइन, हस्पिटालिटीमा काम गरेकोले चाहिँ यो प्लेटफर्म झन् बेसी अप्रिसिएट गर्छ जस्तो लाग्छ। किनभने लाइक हस्पिटालिटीमा there is no weekend, there is no day and night नि त। सो स्केड्युल लाइक फिक्स्ड हुँदैन होइन, कहिले बिदा हुन्छ नि थाहा छैन, अनि विकेन्डमा चाहिँ फ्यामिली टाइम पनि हुँदैन नि त। त्यही भएर चाहिँ अब यसमा चाहिँ कति धेरै त्यो फ्रिडम पाएको छ कि फर्स्ट फर्स्टमा त it's fun, तर अहिले आएर फ्यामिली बढिसकेपछि चाहिँ I appreciate this platform झन् मोर के, त्यो कारणले।
Right, you're absolutely
Yeah.
के अरे, कमेन्ट तिनवटा आएको रहेछ।
ए हो, कमेन्ट पनि पढिहालौँ अनि अब
के गर्नु अब, कमेन्ट त हामीले छोड्नै भएन होइन।
छोड्नै भएन।
टिपिहाल्नु पर्यो।
त्यही त। ओके, ए
थर्कै थर्कै लाइभमा जोइन परेको छ, कमेन्ट पनि नपढ्दै।
ल, कर्मी भाइको।
ओके, हाम्रो अर्को टप लिडर, बिजनेस पार्टनर कर्मी है, उहाँले चाहिँ "Hello beautiful sister, watching from NYC and thank you for sharing" अरे। Thank you Kurmi, thank you so so much. हाम्रो मनोजले चाहिँ कतिखेर लेख्नु भ्याएको नि प्रभु परमेश्वर। "Loving your interview more and more दिदीहरू। Not only is it inspiring, but I truly hope many of our business partners are learning valuable lessons, feeling motivated, and also enjoying those beautiful moments of laughter that you guys are creating. This kind of energy and authenticity is what makes our community so special. Thank you. Thank you, thank you, thank you, thank you, so much.
thank you, bye. Thank you so much for the love.
So sweet, Manojji.
त्यही भने।
म पनि
Oh, उहाँ पनि hospitality.
Out there अरे कि yes, Manoj.
मनोजजीको टाइपिङ स्किल चाहिँ मान्नु पर्यो।
मान्नै पर्यो।
एकदमै भेरी ट्यालेन्टेड गाई। अब बहिनीहरूलाई लास्ट क्वेसन एक एकवटा सोध्नु छ है। म पुनम बहिनीदेखि सुरु गर्छु है, पुनम बहिनी। ओके।
अघि भइसक्यो।
अघि नै सकिसक्छ।
ए।
दिजु।
अब चाहिँ भेरिफाई गर्नुभयो है यो।
अब चाहिँ त्यही त, हो हो भनेर उ गरेन। ओ here.
उरुसोलाई आएछ यो चाहिँ।
ल, उरुसा बहिनीलाई आएछ, ल, ओके।
आज त हाँसोले होला क्या।
ल, उरुसा बहिनी, many people think online business is fake. What would you say to them?
मेरो एउटा भन्नु भन्नु मेरो एउटा लाइक एकदम त्यो एउटा गीतकै इन्ट्रेस्टिङ छ, म जहिले भन्छु त्यस्तो भए, "इसमें तेरा घाटा मेरा कुछ नहीं।"
नहीं जाता यार।
Okay, on the serious note चाहिँ अब फेक भन्दा अभियसली अनलाइन सबै लाइक के भन्छ, फेकको अपोजिट के हुन्छ?
Real.
We all are losing it today.
Okay.
You too.
कसैले पढ्नु नआउने अरे, कसैले आज के भइरहेछ? I think too much fun is going on.
त्यहाँबाट लाफिङ ग्यास छाडे जस्तो छ।
Okay, so on the serious note होइन, सबै अनलाइनमा भएको कुराहरू चाहिँ हुन्छ नि रियल हुँदैन, फेरि बिर्सिरहेँ, रियल हुँदैन। सो लाइक फेक र रियलमा कसरी छुट्याउन मिल्छ भने चाहिँ अब अहिले हामीले देखिरहेको छौँ, we are real person. जस्तै अब हामीले आफ्नो ग्रोथ स्टोरी, आफ्नो स्ट्रगलहरू सबै सेयर गरिरहेको छौँ। If we are fake, then अहिले एआई हालेर हाम्रो भोइस पनि सुन्नु हुँदैन थियो होला कि। सो अब लाइक यसले नै भन्न सक्छन् होइन, this like action speaks louder than word भन्छ नि। अब जस्तै हामी फेक हो भने हाम्रो न पर्सनल फेसबुक प्रोफाइल हुन्छ, न हामीले हाम्रो बच्चा, लाइक लिटरली लाइक 17 मन्थ्सको बच्चाको मैले लाइक आफ्नो पर्सनल फेसबुकमा राखिरहेको छु। How can I be fake with that child, होइन? How can I be fake यसरी बोलेर, होइन? सो फेक भन्ने वर्ड चाहिँ I think पिपललाई आउँछ होला, तर यदि त्यो आउँछ भने जानुहोस् हाम्रो प्रोफाइल स्क्रोल गर्ने। एनिवे तपाईँहरू दिउँसोभरि त टिकटक स्क्रोल गरि नै हाल्नुहुन्छ होला। अब त्यस्तो छ भने एकचोटि गएर हाम्रो प्रोफाइल स्क्रोल गर्नु एन्ड you will know कि हामी साँच्चीकैको मान्छे हो कि एआई हो भनेर।
You're right. Yeah, that's true. That Was nice one.
Thank you. Yes, nice, nice, nice है। ओके, तिमीलाई केही भन्नु छ?
यसमा अब यो त रियलै हो त, यही त्यही कुरा छ होइन। अब कुन चाहिँ हो राख्नु लागेको पुनमलाई? इम्पोर्टेन्स त्यो पनि भइसक्यो। तपाईँ चाहिँ कहीँ एउटामा
यहाँ होइन हौ, म त तिमीले केही भन्छौ कि भनेर पो सोचेँ।
म चाहिँ पुरा क्वेसन खोजिरहेको छु कि।
होइन, अघिदेखि एकदम फ्लोमा गइरहेछ नि त, अनि अब केही भन्नु पऱ्यो नि भनेर नि।
त्यही हो, अब फेक र रियल भन्दा चाहिँ अब पिपल होइन, युज your brain भन्छु म चाहिँ त्यही होइन।
त्यही त, absolutely.
AI र फेक अब I don't know कस्तो कुरालाई फेक भन्छ, I have no idea, किनभने हाम्रो जुन अनलाइन डिजिटल बिजनेसमा फेक अनरियल भन्ने केही पनि छैन। यो अनलाइन बिजनेस चाहिँ it's all about organic, real, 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 right? So we are very real.
म यसमा त्यो सानो थप्न चाहन्छु मेरो एक्सपिरियन्स है, लाइफ टाइम एकैछिन यो क्वेसनलाई यतिमै राखौँ होइन। रियल यसमा मलाई जोड्नु मन लाग्यो क्या। म एकदम बदमास खालके हो क्या मान्छे नि।
थाहा छ मलाई त्यो, म पछि भन्नुलाई रिभिल गर्छु।
है, मेरो एक्सपिरियन्स भन्छु ल तपाईँहरूलाई। मैले बदमासी के गरेको थिएँ भने यही सन्दर्भमा यो रियल र फेक अब के अरे स्क्यामको उसमा नि, तपाईँहरूलाई थाहा छ कि छैन, 2-4 वर्ष अगाडि एकदमै त्यो फेक त्यो मेसेजहरू आउने, फेसबुक पनि हुन त अझै पनि छ होइन, फेसबुक प्रोफाइल पनि त्यो कसको पिक्चरहरू हालेर होइन, अनि त्यो मेसेज पठाउने, I love you भन्ने, ऊ गर्ने होइन, त्यस्तो उसहरू थियो होइन। मलाई पनि एकजनाले गर्यो, अनि उसको एकदम प्रोफाइल हेरेँ होइन, एकदम नेभीको क्याप्टेन अरे, हेर्नुहोस् है, नेभीको क्याप्टेन अरे है उसले। अनि मेरो पालो पनि let's have a fun भने है, अब कोभिड टाइम थियो है, अब बोर हुन्थ्यो, के गर्नु गर्नु हुन्थ्यो होइन, लेट्स मैले पनि अनि उसँग च्याट गर्दै गएँ, च्याट गर्दै गएँ होइन। अनि कहिले पनि अनि जहिले पनि म चाहिँ एकदम पानीमै छु, अन the water म हुन्छु, तिमीलाई भेट्छु यहाँ दुनियाँ कुराहरू गर्नु थालेँ मैले पनि। अब त्यही फ्लोमा मैले पनि गर्नु थालेँ होइन। अनि लास्टमा गएर चाहिँ अनि उसले पैसा सैसा चाहिँ केही पनि मागेन होइन। अनि म भेट्छु अरे ऊ गरेर, अनि मैले चाहिँ जहिले पनि सोधिरहन्थेँ, वाट्स the proof होइन, what's the proof you are real भनेर चाहिँ मैले जहिले पनि उसलाई सोध्थेँ क्या। अनि मैले जहिले पनि सोद्धाखेरि उसको एन्सर एकदमै त्यो ह्यापजर्ड एन्सरहरू आउँथ्यो क्या। अनि भिडियो, ल मलाई भिडियो कल गर्न त त्यो रियल होस् भन्ने भनेर मैले भन्दाखेरि त्यो पनि उसको एक्सक्युजेसहरू दुनियाँ देखाउँथेँ है। मैले चाहिँ अब फेक पिपलहरू चाहिँ यस्तो हुन्छ है, स्क्याम चाहिँ है। अनि मेरो पालो के गरेँ मैले थाहा छ? त अनि उसले भन्यो, ल म एक हप्तापछि म त्यो तँलाई भेट्न आउँछु यहाँ अरे त्यहाँ अरे भनेर भन्यो। अनि ल ठिक छ भनेर भन्यो। अनि मैले चाहिँ के गरेँ भने, तैँले मलाई अहिलेसम्म पनि रियल भनेर तैँले प्रुफ गरेको छैनस्, तँ यदि रियलै होस् भने ल एउटा काम गर भने। अनि के काम अरे, मलाई $20,000 दे। मैले उल्टा माग्दै, हेर मलाई 20,000 पैसा मलाई पठाइदे होइन, तर त्यो पैसा म तेरो एक रुपियाँ पनि म छुँदिनँ होइन, म तेरो पैसा एक रुपियाँ पनि छुँदिनँ, मेरो अकाउन्टमा चाहिँ तेरो $20,000 हालिदे, म एक रुपियाँ पनि छुँदिनँ। तँ जब मेरो अगाडि आउँछस् अन the same day म तेरो पैसा फर्काइदिन्छु भने त्यहाँदेखि हरायो।
उल्टा ऊ पो झन्डै स्क्याममा, म त स्क्याममा परेछु भनेर होला कि उसले बिचरा।
एकदम ठिक, एकदमै ठिक। त्यही हो नि।
लाग्दछ।
Wow. That's great. Great move है।
यहाँ छ एउटा, यहाँ एउटा कमेन्ट आएको छ दिदीकोमा के, यो बिना महर्जनको रहेछ।
बिना
I feel nervous every day, but videos like this inspiring and mentor like Urusa encourage me a lot अरे बिना महर्जनले।
बिना बहिनीले, यहाँ न्युयोर्कबाटै हो उहाँ पनि। ओके ल।
ए के छ ए Punam, do you think anyone can learn this even without experience अरे? Yeah, Punam, you think?
Oh, so simple yet very complicated questions जस्तो लाग्छ है नयाँ मान्छेहरूलाई चाहिँ। And I think anyone can start this business. This is यो कुनै रकेट साइन्स नै होइन क्या। Like the way people think कि मलाई केही थाहा छैन, गर्न मन छैन, भिडियो बनाउन आउँदैन। म जसलाई जसलाई इन्क्वायरी गर्छु, म त्यही भन्छु होइन, we are here to teach. कुन चाहिँ बिजनेसमा तपाईँले लाइफ टाइमभरि मेन्टरसिप, लिडरसिप पाउँछ? कुन चाहिँ बिजनेसमा होइन? There's no business in this world that you can get a lifetime क्या। कुनै पनि प्लेटफर्ममा हामी जाँदाखेरि we need experience, we need a great looking resume, हुन्छ नि, एउटा राम्रो रेफरेन्स भयो भने जब पाउने, त्यस्तो खालेकोमा हामी माइन्डसेटमा बसिरहेको हुन्छ नि त। अब डेली जब हाम्रो लागि 9 to 5 जब भनौँ या हस्पिटालिटी सेक्टरमै जति काम गर्नु परे पनि हाम्रो लागि रियल जब भनेको त्यस्तो एकदमै मेहनत गर्नुपर्ने खालि मात्रै रियल जब भनेर सुन्छ नि होइन मान्छेहरूले। तर this is also as real as it can be क्या। पहिला यस्तो थिएन, तर अहिलेको टाइममा we all are coming out यसरी आफूलाई अगाडि राखेर। When you come inside this platform, you will see what kind of people are actually in this business. Even though they don't know much still now, होइन, अब एक वर्ष 6 महिना त्यति कटे पनि, बिजनेसको बारेमा त्यति एक्सपिरियन्स नभए पनि, जस्तै न्युबिजहरू भन्यो, why do they come here? They want to change their life, they want to learn something new, they want to do something for themselves के। Like, for once we have to think about ourselves. For once we have to put ourselves ahead, like ahead of everyone, with our kids, family, parents, whoever it is, होइन। किनभने हामीले लाइफमा यति धेरै सेक्रिफाइस गरेको छ कि त्यो पछाडि हेरेर साध्य नै छैन क्या, because it will just हामीलाई खालि पछाडि तान्छ क्या, अगाडि लाँदैन। So once we are able to break that barrier and put ourselves ahead, just अघि कुसुम सिसले भन्नुभएको जस्तै, we have so much pain in our life that त्यो एक्सप्लेन गरेर त सायद बुक नै बन्छ होला हामी सबैजनाको लाइफमा होइन। तर एउटा लाइफको पोइन्टमा पुगिसकेपछि हामीले एउटा आफूलाई अगाडि राख्न सकेनौँ भने होइन, लाइफमा बाँकी रहेको दिनहरूमा पनि त्यही दुःख मात्रै गरी बिताउँछ क्या। त्यो सुखको टाइम हामीलाई जुन डिजर्भिङ, हाम्रो टाइम डिजर्भिङ छ, सायद हाम्रो लाइफमा कति धेरै सक्सेसफुल लेखेको छ होला, तर त्यो दुःखको भारले नै हामीलाई अगाडि बढ्न दिँदैन क्या। सो त्यो चाहिँ हटाउनुपर्छ होइन। त्यही भएर तपाईँहरूले सिक्नु चाहनुहुन्छ भने, तपाईँले आफ्नो लाइफ चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ यो राम्रो जस्तो प्लेटफर्म आउँदैन क्या। Because साँच्चीकै नै भनेको, हामीले यो बिजनेसमा आएपछि मात्रै मलाई रियलाइज भयो कि जस्तो खालको मान्छे पनि यो बिजनेसमा आएर गर्न सकिन्छ, यदि you are determined to change your life, यदि you are willing to look total other side of the life story that you have. मान्छेले कति धेरै बिजनेस गर्न खोज्छ, कति कुराहरू नयाँ सिक्न खोज्छ, डुब्छन् पनि, which is fine. अघि उरुसाले भने जस्तै we just have to move on. एउटामा फेलियरमा भन्दैमा फेरि पछाडि फर्केर म गर्न सक्दिनँ भनेर त्यो एकैचोटि गरिदिनु चाहिँ द्याट त्यो डिसिजनमा नपुग्नु, because यहाँ आइसकेपछि जस्तोले पनि सिक्न सकिन्छ। You don't need any experience, age barrier छैन। अब यहीँ यो फ्रेममै देख्न सक्नुहुन्छ कि we have कति धेरै एज ग्यापहरू छ, but we are on the same platform talking about the business, talking about our experience, having fun, sharing our laughter. कहाँ पाउँछ यस्तो? लाइक कुनै पनि अफिसमा गएर यसरी कुरा गर्न त बिजनेसको बारेमा त हामीले भनिराख्ने ठाउँ पनि छैन होइन। So I think everybody can learn, just come and watch.
Yeah, you just need to take that first step. होइन, एउटा फर्स्ट स्टेप लिने हो। After that everything will change. The day you will take a first step, त्यो डेबाट चाहिँ your life will start changing है। यही सन्दर्भमा चाहिँ how important you are भनेर चाहिँ मैले हिजो मात्रै लेखेको थिएँ कि एउटा कविता जस्तो, तर म कवि चाहिँ होइन होइन, तर मैले आजकल चाहिँ म आमा बितेदेखि चाहिँ मैले केही कुराहरू जब म एकदमै भित्रबाट मलाई मन दुख्छ नि, म त्यो मन दुःखमा बस्नु चाहन्न, अनि त्यही भएर म जे जे दिमागमा त्यही त्यही लेखिहाल्छु कि। अनि त्यो हिजो मैले कन्टेन्ट बनाएर पनि हालेको छु होइन। अनि त्यसमा चाहिँ मैले के लेखेको छु यही जिन्दगीको होइन, कहिले उकाली कहिले ओह्राली, जिन्दगीको बाटो कहिले पनि सिधा हुँदैन। जुनै बाटो हिँडे पनि केही न केही कुरा चाहिँ पछाडि छुट्ने नै हुन्छ क्या, छुटेरै जान्छ। सो त्यसो भएपछि चाहिँ जिन्दगीमा कोही आइ नै रहन्छ, कोही गइ नै रहन्छ, त्यो आउने र जाने क्रम भइ नै रहेछ होइन, त्यो कहिले पनि रोकिँदैन। र यो जीवनको चाहिँ एउटा के हो, संसारको नियति हो, जीवनको एउटा नियम नै हो नि त हाम्रो यो होइन, यो नियम हो। सो साथीहरू, हामीले समात्न खोजे पनि समय मान्छे र परिस्थिति आफ्नै गतिमा चाहिँ अगाडि बढी नै रहन्छ, त्यसमा केही छैन है। अनि त्यसैले डर होइन, आत्मनिर्भर भएर विश्वासको साथ अगाडि बढ्नुपर्छ, आफ्नो शान्तिलाई जोगाउनुपर्छ र माया अनि मोहमा धेरै अल्झिएर आफूलाई नै हार्न दिनु हुँदैन, किनकि अन्तमा सबैभन्दा महत्त्वपूर्ण व्यक्ति को हो त भन्दाखेरि हामी नै हो कि तपाईँ नै हो, आफू नै हो, you, only you.
आफू नै हो।
त्यो कुरा हामीले रियलाइज गर्नुपर्छ। So now you have to live for yourself too. तर हामी जब हामी एउटा पिस पाउँछौँ, हामीले we are able to move with the peace of mind होइन, गरेर हामी सक्सेस भयो भने त अफकोर्स हाम्रो पछाडि त अलरेडी हाम्रो फ्यामिली, छोराछोरी जो जो पनि सबै जोडिएकै छ। Because हामीले लाइफ टाइमभरि we are doing for our family, कहिले आमा बुवाको लागि, त्यसपछि बुढाको लागि, बच्चाको लागि, सासू ससुराको लागि गर्दा गर्दा हाम्रो आमाहरू, बाउले पनि गर्छ, तर अहिले बाउको कुरा गरेको होइन, हामीले आमाको कुरा गरेको होइन, हामी केटी मान्छेको कुरा गरेको। हाम्रो त्यही नै हुन्छ लाइफमा। तर त्यो नै त्यो जालमा चाहिँ हामीले who is actually Kusum Gurung भन्ने कुरा त बिर्स्यो। कुसुम गुरुङ मेरो आमा हो, कुसुम गुरुङ मेरो बुढी हो, कुसुम गुरुङ मेरो बुहारी हो भन्ने त छ भने एक्चुली मेरो लागि म के हो त भन्नु चिन्नु जरुरी छ होइन। त्यो तपाईँले आफूले आफूलाई पाउन सक्नुहुन्छ। तपाईँ आफूमा भएको त्यो क्यालिबर, आफूमा भएको क्यापेसिटी तपाईँले त्यसलाई उयो गर्नु सक्नुहुन्छ, के भन्छ दिदी, त्यसलाई चिन्नु चाहनुहुन्छ भने चाहिँ online digital business that we are in right now, working as a business entrepreneur, this is the right place, right platform for you guys है। म त्यही नै भन्न चाहन्छु। Thank you. Anything else? म त
Comments. Anything else? Yes, comments.
आज म साह्रो मेरो मन एकदम दुखेको छ जस्तो छ।
Okay.
Enjoying and inspiring same time. Thank you नानी। यो सुन्ता गौतम पनि she is a mother of two, अनि on top of that she have this special child है, but she is rocking on this business. She is doing so great and she is working so hard है दिजु। So I really wish
Hats off. Hats off to you, बहिनी।
So nice.
भन्न चाहन्छु।
ओके, मनोज बहिनी, मनोज, ए, मनोज बहिनी पो मनोज बहिनी भएछ के छ?
आज हामी
सरी भाइ, आज अहिले आएर चाहिँ टाउको फुटाउँछ होला मनोज भाइले मेरो।
That is true, true, Urusa ji. I can relate with what you have said. We have appreciated this business more probably just because of that already. Oh, Thank you so much.
Thank you.
आज अलिकति के भएछ मनोज, one of the fast typer back home अरे हो, he was. Manoj, I know how he was, but I don't want to review right now. पछि गरौँला अरे कि मेन्टरको बारेमा। एट the end म के भन्न चाहन्छु भन्दा चाहिँ it's all this platform is living right now is all because of हाम्रो कोच सुषमाजी होइन। She have really work hard and inspired us. अनि हामीलाई एउटा ओल्ड स्कुलको एउटा ओल्ड हेडमास्टर हुन्छ नि, जस्तो गरेर हामीलाई एकदमै तह लागेर गर्नुपर्छ। It's all because of her and so we all appreciate that and we are lifetime grateful towards you सुषमाजी। Thank you, thank you, thank you so much. त्यो भन्दै अब हाम्रो एन्डमा आइसकेको छ र हाम्रो एन्डिङ चाहिँ आज मेरो को होस्ट मन्जु
म त कसरी पनि गर्नु चाहदिनँ होइन। Thank you so much तपाईँहरूलाई चाहिँ भन्छु है, thank you so much Punam बहिनी, उरुसा बहिनी है, हाम्रो लाइभ सेसनमा यस्तो मजाले आएर आज यस्तो इन्ट्रेस्टिङ बनाइदिनु भएको छ। Thank you so much है। जाँदा जाँदा एउटा गीत गाइदेऊ न त। हामी एन्डिङ डिफ्रेन्ट स्टाइलले गर्ने प्लान गर्दैछौँ कि सो तिम्रो
अब त्यो त आज यहीँबाट फुटिसक्यो क्या दिदीको न स्वर न कोर, आज त बोल्नु त नआएको बेलामा। एनिवेज, कुन चाहिँ गाउँ?
होइन, फलो गर्ने ल उरुसा बहिनी, पुनम बहिनी, एउटा झट्ट निकालिदिइहाल्नुहोस्
ल। आशाको भोसलेको हो कि लताको हो यो?
आशाको भोसले।
भोसले हुँदो रहेछ अब।
ल
सिरियस होइन,
इन्ट्रेस्टिङ।
ल ल, काँटा लगा, काँटा लगा।
उरु पुनम बहिनी लाउँछ नि त, ल काँटा।
ए ल ल, पुनम दी जाओस्।
के म कहाँ गाउने?
ल, म जब सन्ध्या हुन्छ है त।
ल ल, ओके, ल।
To all the Sundays.
के अरे?
सबजनाले ल।
जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ तिम्रो मिलनको आँसुमा, अँध्यारोले सताउँछ। जब सन्ध्या हुन्छ, दिल मेरो घबराउँछ तिम्रो मिलनको आँसुमा, अँध्यारोले सताउँछ। मलाई दिइसकेको दिल अरूलाई तिमी नबेच।
बेच्दिनँ, बेच्दिनँ।
मलाई अँगालो हालिसक्यौ, अरूलाई अँगालो नहाल।
हाल्दिनँ, हाल्दिनँ।
जब सन्ध्या हुन्छ,
वाह।
घबराउँछ तिम्रो मिलनको आँसुमा, अँध्यारोले सताउँछ।
Oh, nice. Lovely, lovely, lovely.
सबै सन्ध्या र आसमाहरू रिच आउट गर्नु।
अब हाम्रो यो प्लेटफर्ममा it's all about entertainment, education र life changing opportunity. This is what we provide.
And we are doing exactly the same thing.
at the end
पहिला हामी अलिकति सिरियस थियौँ, अहिले अब हामीले फन हालिरहेको छ नि त। सो आज जति जे भयो, यो चाहिँ पर्पसली नै गरेको, मैले जानी जानी गरेको, to make you guys laugh. अरे लास्टमा गएर चाहिँ
जे भन्नुभयो नि।
सेफ ल्यान्डिङ गरेको हेर न। उसलाई थाहा पनि छैन मैले उसलाई गीत गाउनु लाउँछ भनेर। कता कता चाहिँ थाहा भइसकेको थियो अरे।
Alright guys, hopefully आज तपाईँहरूले धेरै रमाइलो गर्यो होला, होइन? यहाँनिर चाहिँ तपाईँहरूले एक्सपिरियन्स र लेसन मात्रै लर्न गर्नु भएन, गोल्डन नगेट्सहरू मात्रै पनि लिएर जानु भएन होला, साथसाथमा कसरी जिन्दगी जिउने भन्ने लेसन पनि सिक्नुभयो होला, होइन? विथ अल the, के भन्छ, sorrows and struggle we have. So you should love your life है, appreciate what you are doing, where you are right now. अनि अन टप अफ that, यो अनलाइन डिजिटल बिजनेसमा चाहिँ you will live again as a real person है। सो एकदमै ग्रेट प्लेटफर्म छ। सो तपाईँहरू स्टेप अगाडि बढाएर, एउटा एक्सन लिएर अगाडि आएर एक्सप्लोर गर्नुहोस् होला, होइन? We assure you actually चाहिँ you will not regret. त्यहाँ रिग्रेट गर्ने ठाउँै छैन। इनफ्याक्ट तपाईँले छिटो किन आएन भनेर चाहिँ तपाईँलाई त्यसको कुराबाट चाहिँ रिग्रेट गर्नुहुला, तर आइसकेर चाहिँ रिग्रेट गर्नुहुन्न। You will feel so blessed and over the time you will feel so proud of yourself. म त्यही भन्न चाहन्छु। So thank you for being there for us and supporting us आज। अनि हामीसँग हाँसिदिनु भएकोमा, हामीलाई हेरिदिनु भएकोमा र कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। And to all the leaders, all the coach and all the mentors, thank you so, so, so much. Comment आएको Check it out.
Thank you.
ए, छैन रहेछ, thank God. Let's go.
Okay. Thank you so much, बहिनी।
ए, Anta Gurung is watching from live. Thank you, नानी। अन्त, अन्त लास्टमा, so we are at the end है, हामी राखौँ ल, हस् है।
Thank you. So last एउटा लाइन चाहिँ, action taker is a dream maker है। So don't hesitate to take an action है। Thank you so much, everybody. Bye bye.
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 चाहिँ।